आतङ्ककारी घटनाबाट हामी शिकार हुने स्थिति बनिरहेको छ। पक्कै पनि हिंसा चाहिँ विवेकी मान्छेले रुचाउँदैन। त्यसको चाहिँ अब हामीले चाहिँ नेपालमा व्यवहार गर्ने, नेपालमा हामीले हुर्काउने संस्कार, राजनीति, सामाजिक क्षेत्र कहीँ पनि चाहिँ हिंसालाई आत्मसात गर्ने स्थिति चाहिँ हुनु हुँदैन।
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Terrorism भन्ने कुरा चाहिँ संसारमै नहोस् जस्तो लाग्छ कि मलाई, कि हामी सबै मिलेरै जाउँ जस्तो लाग्छ कि मलाई, होइन, संसारमै नहोस् कि यस्तो कुरा।
यो त सबै सचेत विवेकशील मान्छेहरूले चाहेको हुन्छ। अब यो यस्तो घटनामा अब विभिन्न कारणले परिँदो रहेछ। अब देशभित्र रोजगारी नहुँदा, आर्थिक पक्षबाट धेरै सम्पन्न हुन नसक्दा, यो विभिन्न कारणले पनि यस्तो आतङ्ककारी घटनाबाट हामी शिकार हुने स्थिति बनिरहेको छ। पक्कै पनि हिंसा चाहिँ विवेकी मान्छेले रुचाउँदैन। त्यसको चाहिँ अब हामीले चाहिँ नेपालमा व्यवहार गर्ने, नेपालमा हामीले हुर्काउने संस्कार, राजनीति, सामाजिक क्षेत्र कहीँ पनि चाहिँ हिंसालाई आत्मसात गर्ने स्थिति चाहिँ हुनु हुँदैन। अब हामी बाहिर गएर त्यो हिंसाको कारणले शिकार हुने, सुदीप न्यौपाने जस्तो युवा शिकार हुने, अब ती कुरा पनि हामीले देशभित्रै रोजगारी समृद्धि आर्जन गर्न सक्यौँ भने मात्रै सम्भव हुन सक्छ। हिंसारहित समाज सबै विवेकी मानिसहरूको आकाङ्क्षा हो।
यो protest in front of embassy भनेर अहिलेकै कुरा रहेछ यो, होइन त? अहिलेकै कुरा रहेछ यो। यो एउटा इन्ट्रेस्टिङ कुराबाटै सुरु गरौँ न, कतै न कतैबाट यो जोड्न चाहन्छु म, होइन। अब सबसे भनौँ न युवा नेता भनेर हजुरलाई चिनिन्छ पनि, जुन हो पनि, होइन। अब one of the youngest ministers, होइन, यो सबैलाई थाहा भएकै कुरा हो। यो मिसनमा हुनुहुन्छ भन्ने कुरा त छँदै नै छ, होइन। मिनिस्टर इन अ मिसन भनेर अस्ति एउटा मजाको एउटा आर्टिकल पनि मैले पढेको थिएँ, त्यही ट्यागलाइन पनि मैले लिएँ। मेरो मित्र रुपेशजीले केही समय अगाडि सोध्नु भएको रहेछ कि, होइन, यो चाहिँ आज 285 दिन पुगिसकेको रहेछ हजुरले मन्त्रालय हाँक्नुभएको, होइन। मेरो मित्र रुपेशजीले चाहिँ मन्त्रालय हाँकेको लगभग 28 दिनमा चाहिँ यो प्रश्न सोध्नु भएको रहेछ। म यहाँबाट सुरु गर्न चाहन्छु, होइन। How healthy is the health minister भनेर उहाँले सोध्नु भएको रहेछ, होइन। अब आजको दिनमा 285 दिन पश्चात सिचुएसन के छ?
होइन, मेरो व्यक्तिगत हेल्थको चिन्ता गरिदिनु भएको हो भने धन्यवाद। अब खास गरी जिम्मेवारीको पक्षसँग जोडिएर भन्दा चाहिँ अब मसँग मन्त्री हुनुभन्दा अगाडि जे जे प्लानहरू थियो अथवा मन्त्री हुने बित्तिकै स्वास्थ्य मन्त्रालयलाई जसरी लान्छु भन्ने एक खालको योजनाहरू थियो, मै नै पूर्ण सन्तुष्ट हुने गरी कार्यान्वयन गरी सक्न सकेको छैन। अब यसमा चाहिँ अब खास गरी मेरो अन्ततिर कतै ध्यान छैन। म स्वास्थ्य मन्त्रालयमै के गर्न चाहन्छु, एउटा यहाँ यो परिस्थितिमा पनि गर्न सकिन्छ भन्ने एउटा खालको प्रस्तुत गर्न चाहन्छु। त्यसको निम्ति कोसिस गरिरहेको छु। अब यसमा दुई तिनवटा कुरा, यो विशेष त यो एकदम प्राविधिक टेक्निकल मन्त्रालय हो। यो टेक्निकल पार्टबाट कतिपय विषयहरू बुझ्न अब समय लाग्यो। त्यसले पनि आशातीत रिजल्ट ल्याउने कुरामा अलिकति भनौँ न सोचे जस्तो भएन। तर अब एक ढङ्गले तयारीहरू भइरहेको छ। हामीले चाहिँ यसलाई नतिजामुखी बिस्तारै बनाउँछौँ र सुधारिएको अवस्था हो भन्ने पुष्टि गर्ने गरी कामहरू भइरहेको छ। अब त्यसमा चाहिँ अब उहाँले सोधेको अब स्वास्थ्य मन्त्रालय कति हेल्दी छ, नेपालको स्वास्थ्य क्षेत्र कति सुदृढ भएको छ, भनेर एकदम सुधारियो, सबै चाहिँ यो राफसाफ गरियो भन्ने अवस्था त पक्कै छैन, तर कोसिस चाहिँ हुँदैछ।
त्यो समयमा चाहिँ त हजुरको उत्तर धेरै कुरा सुधार गर्नुपर्ने देखिन्छ भन्ने थियो होइन। आज पनि कतै न कतैबाट 285 दिन पश्चात पनि after 285 days give or take, अब अझ बाँकी छ, काम सकेको छैन नि।
होइन, काम सकिने त कुरै भएन। अब यस्तो हो, कसैलाई दोष लगाउनुभन्दा आफूले प्रयास गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले यो नीतिगत पक्षबाट, अर्को व्यावहारिक कार्यान्वयनको पक्षबाट दुवै कुरालाई सँगसँगै लिएर जाने कोसिस भइरहेको छ। मेरो अनुभवले चाहिँ स्रोत सहज ढङ्गबाट जुट्ने स्थिति हुन्थ्यो भने परिणाम अलि छिटो आउन सक्थ्यो। स्रोतको पाटोमा पनि समस्या छ। फेरि राज्य प्रणालीभित्र स्वास्थ्य मन्त्रालय छुट्टै हो, त्यसले मात्रै गरेर सबै हुन्छ भन्ने पनि छैन। राज्य प्रणाली त्यही ढङ्गबाट जोडिनुपर्छ, त्यसमा पनि अब मतलब सहकार्य गर्ने, त्यसअनुसार समन्वय गरेर अगाडि जाने कुरामा समस्याहरू त छँदैछन्। तर चाहिँ मलाई लाग्छ हामीले अहिले नै केही कुराहरू उपलब्धिका रूपमा भएको र अब भविष्यमा हुनेछन् भनेर भन्न मिल्ने केही विषयहरू छन्।
हो, होइन त्यो त छँदैछन्, म आउँछु त्यसमा होइन। समग्र रूपमा कि म सुरुमा यो जोड्न पनि चाहन्छु होइन, समग्र रूपमा त्यो कोलिसनमा मिलेर काम गर्दाखेरि होइन, एउटा पक्षले मात्र गाली खाँदैन, गाली मात्र खाँदैन नि त होइन, मिलेर गाली खान्छ नि त सबैले गाली खाए बेलामा होइन। आलोचना पनि मिलेरै आलोचना हुन्छ होइन, कसैले राम्रै काम गरिरहेछ भने पनि आलोचना आएको बेलामा त सबैलाई एकैचोटि लान्छ नि त, हो कि होइन भन्नु त?
मतलब म अब सरकारभित्रको एउटा अङ्ग हो होइन, सरकार हो यो, सरकारप्रति अपेक्षा हुने कुरा स्वाभाविक हो। त्यसैले सरकारसँगै गर्ने विषयहरू हुन् यी विषयहरू, यो भएन ऊ भएन यो हुनुपर्छ भन्ने कुराहरू चाहिँ स्वाभाविक ढङ्गबाट लिनुपर्छ। त्यसैले समग्र सरकारले नै सुधारका निम्ति अथवा परिणाम दिने गरी लाग्न जरुरी छ। त्यसैले त्यो आलोचना म मात्रै खेप्दिनँ भनेर चाहिँ सुख पाइँदैन होइन। अब त्यो स्वाभाविक छ। त्यसैले त एक आपसमा समन्वय भएर नतिजा निकाल्नका निम्ति सरकार नै लाग्नुपर्छ।
यो पर्सनल क्वेसन सोध्छु म होइन, कहिलेकाहीँ हजुरलाई हुन्छ नि, अब 31 सालमा जन्मिनु भयो, भर्खर 50 पुग्नु भएको छ होइन, भेरी यङ होइन, कहिलेकाहीँ लाग्छ कि लाग्दैन हजुरलाई हुन्छ नि, म यति मिहिनेत गरिरहेको छु, यति काम गरिरहेको छु, तर म कुनै ठुलो कार्यक्रममा गएँ र त्यो कार्यक्रममा चाहिँ कतै न कतै मान्छे जोसिएर चाहिँ नो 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 भन्न थाल्यो अथवा होइन अरू कसैको नाम लिएर चाहिँ नाराबाजी गरेर चाहिँ ऊ गर्न थाल्यो भने हजुरलाई मनमा कस्तो फिल हुन्छ भन्नु त, त्यस्तो हुँदाखेरि कि?
मतलब विरोध खेप्ने होइन, तैँले राम्रो गरिनस् भनेर आलोचना खेप्ने रहर त कसैको हुँदैन होइन। अब परिस्थिति जन्य उपजहरू हुन सक्छन्, तर मैले खासै चाहिँ यो मन्त्री भइसकेपछि पनि त्यो ढङ्गबाट एकदमै आलोचना खेप्नु परिरहेको स्थिति त छैन। तर मलाई सुझावको रूपमा अब गर्छ, यसले गर्ने चाहना राखेको छ भनेर जस्तै मेरो पर्सनल मोबाइलहरूमा पनि धेरै मेसेजहरू आउने, टेलिफोनै गरेर तपाईँले यसो गर्नुहोस् न भनेर आइडियाहरू प्राप्त हुने, यो चाहिँ यो सबै कुराले मलाई चाहिँ इमान्दारै ठानिएको छ, गर्ने कोसिसमा गरेको मान्छे हो भन्ने नै ठानिएको छ। त्यसैले यस्तो विषयहरू मैले थुप्रै प्राप्त गरेको छु। त्यो कुराले पनि मलाई ऊर्जा भरिएको छ र मलाई फिडब्याक पनि प्राप्त भएको छ। त्यसैको आधारमा पनि मैले कतिपय नीतिगत निर्णयहरू गर्न पाएको छु।
हो
मैले खोजेर होइन कि मलाई खोजेर थुप्रै सुधारका विषयहरू यसो गर्नुहोस्, यो क्षेत्रमा यसो गर्नुहोस्, अब तपाईँले गर्न खोजिरहनु भएको छ, हाम्रो सुझाव यस्तो छ भनेर नै आइरहेको स्थिति छ। अब मैले चाहिँ खास यो कस्तो हुन्छ भने अब धेरैतिर ध्यान दिन खोजियो भने त्यो सम्भव हुँदैन। अहिले त खास मैले त गर्न सक्ने, गर्न मिल्ने ठाउँमा छु नि त। मैले अरूको आलोचना गर्ने होइन, आफैले के गर्न सकिन्छ गर्ने कोसिस गर्नुपर्छ। त्यसो भए मैले अर्को मन्त्रालयको बारेमा चासो राखेको पनि छैन, सरकारको बारेमा धेरै चाहिँ मैले आफूले जवाफ दिने ढङ्गबाट गएको पनि छैन। स्वास्थ्य मन्त्रालयभित्रै के गर्न सकिन्छ त्यसमा अरूको सहयोग लिने मेरो प्रयास छ।
आलोचना आइहाल्यो भने त्यो झेल्दै जाने, अब के गर्ने त त्योभन्दा बेसी।
होइन, त्यो त अब यो चाहिँ हुँदै नभएको कुरा भएको छ भने कुरा यस्तो हो भनेर भन्ने, अब चाहिँ अपुग कुराहरू, त्रुटिपूर्ण कुराहरू, सच्याउनु पर्ने कुराहरू, गर्नुपर्ने कुराहरू कसैले भन्छ भन्ने आफ्नो खालको शैली हुन्छ। त्यसलाई चाहिँ मलाई अझ बढी चाहिँ शक्ति दिन, मैले धेरै काम गर्नका निम्ति विषय दिनका निम्ति यी कुराहरू उठेका हुन् भन्ने ढङ्गबाट बुझेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.